नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी अब यो कुनै पनि एउटा पोलिगनको सेप फाइललाई चाहिँ इक्वल एरियामा कसरी चाहिँ डिभाइड गर्ने भन्ने कुरा चाहिँ क्युजिआइएसमा सिक्न गइरहेको छु। र त्यसको लागि सुरुमा चाहिँ हामीसँग यो पोलिगन डिभाइडर हुनुपर्छ। यहाँ जुन छ यो पोलिगन डिभाइडर हुनुपर्छ हामीसँग। यदि छैन भने हामीले चाहिँ त्यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ क्युजिआइएसमा। अब यो प्लगइन्स, त्यसको चाहिँ प्लगइन्सहरू पनि अभाइलेबल छ हैन। अब सुरुमा हामी चाहिँ त्यो इन्स्टल गर्नको लागि चाहिँ प्लगइन्समा जाने, प्लगइन्समा गइसकेपछि म्यानेज एन्ड इन्स्टल प्लगइन्समा जाने, अनि एकछिन टाइम लाग्छ। अनि त्यसपछि अब हामीसँग यहाँ चाहिँ सबै प्लगइन्सहरू छ। अब यो पोलिगन डिभाइडर चाहिँ हामीहरूले चाहिँ अब यदि हामीसँग फाइल छ भने हामीले चाहिँ इन्स्टल फ्रम जिप गर्न पनि सक्छौँ हैन, नत्र भने यहीँबाट सर्च गरेर पनि इन्स्टल गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ अब यत्रो यो सबै चाहिँ के हो त प्लगइन्सहरू हुन् हैन। अब यसमा इन्स्टल, यो मेरो क्युजिआइएसमा इन्स्टल पहिले यहाँनिर पोलिगन डिभाइडर भन्ने पहिले चाहिँ के छ त इन्स्टल छ। अब यसलाई यहाँबाट अनइन्स्टल गरेर फेरि रिइन्स्टल नै गर्न मिल्छ, त्यो चाहिँ म गर्दिनँ अहिले। अब यहाँ not install भनेको यो चाहिँ इन्स्टल नभएकाहरू प्लगइन्सहरू चाहिँ मेरोमा छ। अब त्यस्तै अब तपाईहरुले चाहिँ अब यदि पोलिगन डिभाइडर चाहिँ इन्स्टल छैन भने चाहिँ यसमा गएर सर्च गरेर यहाँनिर पोलिगन डिभाइडर भनेर सर्च गर्नुहोला। पोलिगन डिभाइडर यसरी आउँछ। अनि यसलाई ट्याप गरेर यहाँ चाहिँ इन्स्टल प्लगइन्स भनेर आउँछ है। यहाँनिर गएर अनि प्लगइन गर्नुहोला। अब यदि छ तपाईसँग प्लगइन चाहिँ अलरेडी डाउनलोडेड छ जिप फाइलमा भने इन्स्टल फ्रम जिप गर्ने अनि आफ्नोले फोल्डरमा जाने। जस्तै अब मेरो यहाँ चाहिँ डीमा मैले यहाँ सफ्टवेयरमा राखेको छु क्युजिआइएस, यो यसरी ओपन गर्ने, ओपन गरेर इन्स्टल प्लगइन गर्ने है। अब यो मेरो प्लगइन इन्स्टल भइसकेको छ, त्यही भएर मैले केही पनि गरिनँ, मैले क्लोज गरेँ। अब यति पोलिगन डिभाइडर चाहिँ इन्स्टल भइसकेपछि अब यस्तो आइकन चाहिँ यहाँनिर देखाउँछ पोलिगन डिभाइडर भनेर। अनि त्यसपछि हामीले के गर्ने, अब पोलिगन एउटा कुनै म चाहिँ यहाँ अपलोड गर्छु। डाटालाई इम्पोर्ट गरिसकेपछि अनि त्यसलाई चाहिँ इक्वल एरियामा चाहिँ डिभाइड गर्छु। जस्तै अब यहाँ मेरो नोटबुक भन्नेमा एउटा कुसुन्द देवी सामुदायिक वनको पोलिगन छ है, यहाँ सेभ फाइल छ। अब यसलाई मैले इम्पोर्ट गरेँ, एड गर्छु, क्लोज। अब यसलाई चाहिँ मैले अब इक्वल एरियामा डिभाइड गर्नु पऱ्यो भने अब यो पोलिगन डिभाइडर ओपन गर्ने, अब कुन फाइल हो त्यो पोलिगन सेलेक्ट गर्ने, अनि आउटपुट फाइल कहाँ लगेर सेलेक्ट गर्ने हामीले त्यसमा राख्ने। जस्तै मैले अब कुसुन्द देवी इक्वल एरिया भनेर लेखेँ, इक्वल एरिया भनेर लेखेँ। अब यो चाहिँ मैले यसमा सेभ गरेँ है। अनि त्यसपछि अब number of division to targeted area भन्ने छ, नम्बर अफ डिभिजन भन्ने छ हैन। अब कसरी एरियाको आधारमा गर्ने कि डिभिजन कतिवटा ब्लक बनाउने भने मैले अब यसलाई 8वटा ब्लक बनाउँछु। अब लेफ्ट टु राइट भनेको छ यहाँ हैन। लेफ्ट टु राइट भनेको अब यताबाट चाहिँ काटिँदै यता जाने हो कि यसरी आउने लेफ्ट टु राइट भनेको चाहिँ। अब यहाँ राइट टु लेफ्ट भनिन्छ, अनि टप टु बटम भनिन्छ। टप टु बटम भनेको चाहिँ माथिबाट यसरी काट्दै जाने है। अब म सुरुमा यसलाई चाहिँ लेफ्ट टु राइट नै गर्छु। टोलरेन्स यिनीहरू क्लकवाइज रोटेसन कति डिग्रीमा गर्ने भन्ने कुरो। अब जस्तै यो मैले अब यो डिग्री 6 डिग्री 10 डिग्रीमा गरेँ भने अब यसरी काटिन्छ यो, यसरी इन्क्लाइनेसन पोजिसन। त्यही भएर यसलाई म जिरोमै गर्छु, सिधा काटिन्छ यसले गर्दाखेरि। अब ओके गरेँ मैले। अब यो लेफ्ट टु राइट भयो, यसरी यसरी काटिँदै गयो है लेफ्ट टु राइट। अनि यो सिधा पनि भएको छ। अघि हामीले चाहिँ त्यो डिग्री चाहिँ 0 राखेको भएर यो 0 डिग्रीमा काटियो सबै यहाँ यसरी। 1 2 3 1 2 3 4 5 6 7 8वटा ब्लक बन्यो। यसरी चाहिँ तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त पोलिगनलाई चाहिँ क्युजिआइएसबाट बराबरमा चाहिँ एरियामा चाहिँ काट्न सक्नुहुन्छ। अब यसको एरिया पनि चेक गरौँ हामी। ओपन एट्रिब्युट टेबलमा जाने, यसमा फिल्ड क्यालकुलेटर गर्छु म।
फिल्ड क्यालकुलेट गर्दाखेरि यहाँबाट यसरी एक गुन्टा सेलेक्ट गऱ्यो भने एउटाको मात्रै क्यालकुलेट हुन्छ। जस्तै यसको अब यसमा पहेँलो देखिया यो सेलेक्सन भएको नि, यसको मात्रै क्यालकुलेट हुन्छ। अनि त्यसपछि अब हामीले सबै ब्लकको चाहिँ एकैचोटि क्यालकुलेट गर्नु छ भने सबैलाई सेलेक्ट गर्ने अनि सबै सेलेक्ट हुन्छ है। पहेँलो देखेको जति सबै सेलेक्ट भयो है यहाँ। अब यसमा हामीले के गर्छौँ त क्यालकुलेट जियोमेट्री गर्छौँ। क्यालकुलेट जियोमेट्रीमा एरिया इन्टिजरमा राख्यो भने चाहिँ ठ्याक्कै इन्टिजर फर्ममा आउँछ, 1 2 3 4 आउँछ। हामी अब डेसिमलमा आयो भने प्रिसिजन अलिकति हुन्छ, दुईटासम्म डेसिमल पछाडि दुईटासम्म अङ्क राखौँ होइन। अनि डलर गरेपछि यहाँ एरिया आउँछ। एरिया अब एरिया मात्रै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मिटर स्क्वायरमा आउँछ, त्यही भएर डिभाइडेड बाई 10,000 गरेपछि हेक्टरमा आउँछ है यो। Apply dollar area decimal okay. यसको यो आएन है। अब हामी यो डिभाइड पोलिगनको चाहिँ एट्रिब्युट खोल्यौँ होइन। खोल्दाखेरि चाहिँ यहाँ पहिले चाहिँ एरिया आइसकेको रहेछ। यो चाहिँ पोलिगनको एरिया हो, 190.19 हेक्टर भनेको छ। यो पोलिगनको एरिया हो। अब यसमा चाहिँ सबैमा के छ त 190.19 190.19 रहेछ। अब यसलाई चाहिँ हामीले क्यालकुलेट जियोमेट्री, अब यो सबै सेलेक्ट गर्छु मैले एकचोटि, सबै सेलेक्ट। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेट जियोमेट्री त एरिया त हाम्रो फिल्ड त अलरेडी रहेछ होइन, त्यही भएर यसलाई यो एरियालाई चाहिँ हामी अपडेट गर्छौँ बरु। अपडेट गर्नको लागि चाहिँ अपडेट एक्जिस्टिङ टिक लगाउने अनि एरिया सेलेक्ट गर्ने। एरिया सेलेक्ट गरिसकेपछि यहाँ सर्चमा मैले डलर भनेर सर्च गरेपछि यहाँ एरिया आउँछ। एरिया बाई डिभाइडेड बाई 10,000 भनेपछि चाहिँ यो हेक्टरमा जान्छ। अप्लाई गरेँ, ओके गरेँ। एरिया चाहिँ कति आयो त अब हाम्रो हरेक ब्लकको चाहिँ 23.77 एरिया रहेछ है। 191 पोइन्ट समथिङ थियो अघि, त्यसलाई चाहिँ 8वटा खण्डमा चाहिँ डिभाइड गर्दाखेरि यति क्षेत्रफल भएको चाहिँ ब्लकहरू चाहिँ डिभाइड भएको छ।